कपडाहरू किन्न होस् या अब केही अब बुक्सहरू किन्न होस् होइन, त्यसको लागि चाहिँ काम गर्थ्यौँ हामी। अब यस्तै पैसा आउने कामहरू के के त भन्दाखेरि गाउँमा सजिलो भनेको ट्र्याक्टर मामाहरूले कुदाउनुहुन्थ्यो, अनि हामीले पनि त्यतिकै अनि ट्र्याक्टरमा काम गर्न थाल्यो। टाइम हुँदाखेरि स्कुल छुट्टी हुँदा अनि शनिबारको दिन। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। अब म अहिले हिँडिरहेको छु, जो स्ट्रगल गरिरहेको छु, कोही न एउटा साथी चाहिँ चाहिन्छ कि भन्ने खालको मनमा लाग्न थाल्यो। अब किनकि अब उमेर पनि बढ्दै गयो होइन, पछि पनि गर्नै पर्ने, अब किन धेरै बुढो भएर पनि गर्नु, अब 27 28 29 भनेको त ठिकै उमेर हो कि जस्तो लागेर चाहिँ अनि दिमागमा त्यो आएको मात्रै हो, तर बिहे नै गरिहाल्छु भन्ने चाहिँ छैन अहिले। झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा।
दर्शकवृन्द नमस्ते। Rhythm online TV, Silichung online TV, त्यसै गरी नेपाली मनमा चाहिँ सम्पूर्ण मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र आज हाम्रो अतिथि हुनुहुन्छ नेपालको चर्चित singing reality show the voice of Nepal season 2 का फाइनलिस्ट विकास लिम्बू तुम्बापो। आज हामी उहाँसँग केही रमाइला अनि छोटो अनि मिठो कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ विकासजी।
Thank you, नमस्ते।
ओके, कस्तो हुनुहुन्छ? जिन्दगी गाडीहरू कसरी अगाडि बढिरहेछ?
राम्रै चलिरहेछ अहिलेसम्म चाहिँ, राम्रै छ।
राम्रो छ।
हजुर
अब यहाँको होइन the voice पछाडिको जर्नी पछाडि होइन गीतहरू पनि निस्किरहेछ, राम्रै पनि भइरहेछ होइन, धेरै दर्शकहरूले पनि मन परिरहनु भएको छ।
हजुर,
कस्तो खालको प्रतिक्रियाहरू आउँदो रहेछ?
राम्रै खालको। अब कस्तो खालको भन्नाले अब त्यही जस्तोसुकै भए पनि अब पहिला भोइसमा देखेको तिमीलाई होइन, अनि भोइसबाट देखेको, अहिले यसरी गीतहरू निकालिरहेछ, राम्रो राम्रो गीतहरू गरिरहेछ, खुसी लाग्छ। जे होस् हामीले तिमीलाई सपोर्ट गरेको, भोट गरेको खेर गएको छैन भन्ने खालको कुराहरू आउँछ, त्यस्तो खालको भन्नुहुन्छ मान्छेहरूले।
अब भर्खर तपाईँको शीतल पवन होइन?
यो मेरो चाहिँ होइन खासमा होइन, मेरो च्यानलमा चाहिँ हो। अब त्यसमा म चाहिँ खास एज अ मोडल मात्रै हो त्यसमा चाहिँ। फेरि मेरो फर्स्ट डेब्यू भनौँ न मोडलमा चाहिँ शीतल पवन चाहिँ।
ए,
खास गीत चाहिँ सन्जिता गोरगाई बहिनीको हो, अनि सन्जिता र सुरजको स्वर छ यसमा।
अब तपाईँलाई त ट्र्याक्टर कुदाउन आउँदो रहेछ होइन?
हजुर आउँछ।
त्यो गीतको अगाडि नै आउँथ्यो कि त्यतिखेर सिकेको हो?
त्यही होइन, मलाई पहिलादेखि नै आउँथ्यो। कसरी भने अब हामी त अब सामान्य फ्यामिलीको मान्छे होइन, अनि केटाकेटीमा चाहिँ अब काम नहुँदा स्कुल छुट्टी हुँदाखेरि अब आफ्नो आफ्नो खर्चको लागि हुन्छ नि, अब आफ्नो कपडाहरू किन्न होस् या अब केही अब बुक्सहरू किन्न होस् होइन, त्यसको लागि चाहिँ काम गर्थ्यौँ हामी। अब यस्तै पैसा आउने कामहरू के के त भन्दाखेरि गाउँमा सजिलो भनेको ट्र्याक्टर मामाहरूले कुदाउनुहुन्थ्यो, अनि हामीले पनि त्यतिकै अनि ट्र्याक्टरमा काम गर्न थाल्यो। टाइम हुँदाखेरि स्कुल छुट्टी हुँदा अनि शनिबारको दिन, अनि त्यतिकै ट्र्याक्टर सिकेको थिएँ कि।
भनेपछि यो ट्र्याक्टर तपाईँले सिक्नु भएको पनि धेरै भइसक्यो, स्कुलको कुरा गर्नुभयो होइन, कति वर्ष जस्तो भयो?
हजुर, कम्ती पनि यो मैले फर्स्ट चलाउनु सिकेको चाहिँ अगाडि बढाउनु सिकेको, ढुङ्गा हाल्दै गर्दा, खोलामा ढुङ्गा हाल्दै गर्दाखेरि मामाले अगाडि बढाऊ भन्नुभयो अनि सिकाउनु भएको थियो। त्यो चाहिँ म 8मा पढ्दाखेरि हो, सानै थिएँ।
ओके,
अनि यसरी यसरी बढाउनु भन्नुभयो, त्यतिकै त्यतिकै अनि बिस्तारै बिस्तारै बानी भयो, अनि जस आउँछ कुदाउन चाहिँ।
एकदमै समग्रमा तपाईँको त्यो भिडियो होइन एकदमै राम्रो छ र तपाईँको एक्टहरू पनि एकदमै राम्रो छ।
त्यो खास मलाई अब यस्तो एक्टर बनाउने चाहिँ अब सुरज हो होइन। सुरजले नि अब हाम्रो पहिलाको कामदेखि, अब पहिलो नजरदेखि होइन, अनि पहिलो नजरपछि हाम्रो मिलनको पर्खाइ, त्यसमा अब सबै अब सुरजकै डिरेक्सन हो, अनि उसको डिरेक्सन भएपछि अलिक सजिलो पनि लाग्छ अब आफ्नै टिमसँग काम गरिसकेपछि। अनि एक्टिङमा पनि जे होस् साथीहरूले अब यहाँसम्मको पुऱ्याइदियो भनौँ न, जे होस् गर्न आउँछ अलिअलि भनौँ न।
जस विकासले एक्टिङ पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट प्रुभ भएको छ।
हजुर हजुर हजुर।
ओके, अब गीतै सुनाउन विकासजी।
कुन गीत सुन्न चाहनुहुन्छ?
कुनै पहिलो नजर अथवा
हुन्छ, अब यो फर्स्ट गीत नै यही हो होइन मेरो अब लाइफको होइन, लाइफको नभनौँ मतलब यो आफ्टर भोइस अफ नेपाल पछिको चाहिँ मेरो first official song, first music video भनौँ न।
भोइस अफ नेपाल पछाडिको चाहिँ तपाईँको पहिलो होइन?
यो गीतको शब्द चाहिँ ध्रुव केसी भाइले लेख्नु भएको, अनि यसको सङ्गीतकार त सुरज नै हो। अनि एरेन्ज चाहिँ हाम्रो देवेश दाईको। अनि यसमा मोडल चाहिँ वृक्षा लिम्बूले साथ दिनुभएको छ मलाई। अनि थोरै सुनाउँछु है। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला। Thank you.
So nice. अनि विकासजीलाई विवाह गर्न खुब रहर चलेको छ अरे हो?
रहर भन्दा पनि यो कस्तो रहर त मलाई बिहे गर्ने रहर भन्ने जुन चाहिँ छ नि, रहर चाहिँ मलाई कति 19-20 हुँदाखेरि चाहिँ रहर लाग्थ्यो है, म बिहे गर्नु कहिले होला। मतलब केटाकेटीमा अब हुन्छ नि, अब त्यसो अलिक झिल्के झिल्के टाइपको नि थिएँ म, अलिकति फन्नी फन्नी टाइपको होइन, स्कुल पढ्दाखेरि पनि। अनि सानैदेखि गीत गाउँथेँ, अब जे होस् अब मन पराउनेहरू चाहिँ थिए अलिअलि होइन स्कुलमा। अनि त्यतिखेर चाहिँ लाग्थ्यो कहिले ठुलो हुन्छ र बिहे गरौँ होइन, त्यस्तो खालको एउटा हुन्थ्यो क्या। अनि कहिले अब 19-20 21को हुनु र बिहे गर्नु जस्तो खालको लाग्थ्यो। अनि जब 19-20 हुँदै गएँ अनि अब अलिक स्ट्रगलहरू सुरु भयो मेरो म्युजिकमा होइन। त्यो भएपछि अनि म बिहे गर्दिनँ, कम्तीमा पनि 35 लगभग 30 कटेर बिहे गर्छु भन्ने सोच आएको थियो। अहिले अब म अब 27 छु होइन। अनि यतिखेर अहिले चाहिँ यसो सम्झिन्छु गर्नुपर्छ कि क्या हो होइन, अब किनकि अब पछि पनि गर्नै पर्ने हो भन्ने खालको चाहिँ दिमागमा आउँदैछ।
विशेष गरिकन होइन यो जिन्दगी गाडी चलाउनको लागि चाहिँ आवश्यक पर्दो रहेछ जस्तो फिल भइरहेछ।
त्यो पनि हो एउटा। अब कस्तो भने अब एक्लो ज्यान भइसकेपछि कस्तो भने अब फ्यामिली मैले त्यति हेर्नु परेको छैन, किनकि पहिलादेखि नै मलाई अलिक फ्री छोडिदिनु भयो क्या, अब आफ्नो लागि गर होइन, आफ्नो अब करियर बना भन्ने खालको अब घरबाट त्यस्तो आइसकेपछि अनि एक्लो लाइफ भयो। अनि त्यति साह्रो घरमा मैले हुन्छ नि अब फाइनेन्सियल रूपमा पनि त्यति साह्रो हेल्प गर्नु पर्दैन, किनकि अब ठिकै छ, फ्यामिली चलिरहेछ राम्रै तरिकाले होइन। अनि एक्लै अब म अहिले हिँडिरहेको छु, जो स्ट्रगल गरिरहेको छु, कोही न एउटा साथी चाहिँ चाहिन्छ कि भन्ने खालको मनमा लाग्न थाल्यो अब, किनकि अब उमेर पनि बढ्दै गयो होइन, पछि पनि गर्नै पर्ने, अब किन धेरै बुढो भएर पनि गर्नु, अब 27 28 29 भनेको त ठिकै उमेर हो कि जस्तो लागेर चाहिँ अनि दिमागमा त्यो आएको मात्रै हो, तर बिहे नै गरिहाल्छु भन्ने चाहिँ छैन अहिले।
अब विवाह गरिहाल्नुभयो भने चाहिँ त्यस्तो साथीहरू रेडी छ कोही मनले खाएको नजिकबाट?
त्यस्तो साह्रो रेडी पनि हुनुहुन्न। पहिला एकजना हुनुहुन्थ्यो होइन, अनि अहिले उहाँ हुनुहुन्न। अनि त्यो भएको कारणले उहाँसँग चाहिँ मेरो पहिला पहिला गर्लफ्रेन्ड हुनुहुन्थ्यो एकजना होइन, अब अहिले चाहिँ हुनुहुन्न। अनि त्यस्तो अब रेडी नै चाहिँ छैन भनौँ न। अब हेरौँ, अब भाग्यको कुरा हो होइन, अब को लेखेको छ अब त्यहीसँग हुन्छ होला सायद।
पहिला थियो होइन, त्यो हामीले पहिला पनि कुराकानी गरेको थियौँ, त्यतिखेर कुरा गर्नुभयो होला होइन उहाँको। ओके, त्यसो भने अहिले कोही छैन, तर देख्नुहुन्छ नि त अब धेरै ठाउँ जानुपर्छ होइन, धेरैजनासँग सङ्गत गर्नुपर्छ, त्यस्तो मनले खाएको त कोही न कोही व्यक्ति होला पक्कै पनि।
छैन अहिले मनले खाइगएको चाहिँ छैन क्या, त्यति साह्रो म धेरै पनि बोल्दिनँ होइन। अनि बोले पनि अब मान्छेसँग अब बिहे जस्तो कुरा अब एकैचोटि बिहे गर्ने कुरा पनि भएन होइन। जिन्दगीभरि अब साथ दिने मान्छे खोज्नु छ, अनि एक दुई दिन बोलेर एक दुई दिन देखेर मात्रै अब बुझिँदैन मान्छेको कस्तो हुन्छ भनेर होइन। अनि त्यसको लागि अलिकति टाइम त चाहिन्छ। अनि त्यही भएर अहिले त्यस्तो छैन। अब जे होस्, अब लगभग अब मेरो बिहे चाहिँ अब लगभग 30 भित्रमा चाहिँ हुन्छ जस्तो लागेको छ मलाई। हजुर, अब 2 वर्ष जस्तो छ अझै।
ओके, विकासजीलाई कस्तो खालको गुणहरू भएको चाहिँ छोरी मान्छे अथवा युवती मनपर्छ जसलाई आफ्नो जीवनसाथी बनाउन सकौँ होइन?
मलाई त अब त्यही हो, अब मेरो फिल्डलाई सपोर्ट गरोस् होइन, अनि मलाई माया गरोस्, मेरो फिल्डलाई बुझ्ने होस्, त्यही हो। त्यति भएपछि त पुग्यो, अरू त खासै केही चाहिँदैन। म पनि अब मजाकै छु जस्तो लाग्छ होइन। अनि त्यही भएको कारणले अब त्यही, अब हामीले त अब यो फिल्ड नै अब अलिकति गाह्रो छ नि त, मान्छेहरूको कहाँ कहाँ जानुपर्छ, कहिले कता कहिले कता भइन्छ होइन, यो कुरालाई चाहिँ उसले बुझिदियो भने, त्यति बुझ्ने भयो भने पुग्यो पुग्यो।
त्यति भए पुग्छ। आउटलुकलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ? बाहिरीबाट हेर्दा झट्टै हेर्दा कतिको सुन्दरी होस् जस्तो लाग्छ?
धेरै सुन्दरी पनि होस् जस्तो लाग्दैन, ठिकैको। अब मसँग म पनि त्यस्तो राम्रो छुइनँ नि त, अनि मसँग जोडी होस् त्यही हो।
ओके, तपाईँको जुन यो शीतल पवन छ नि, त्यहाँनिर वृक्षा लिम्बूजी हुनुहुन्छ होइन, उहाँको बारेमा पनि धेरै जिस्काइरहेको हुन्छ, के छ तपाईँहरू बिच?
त्यस्तो केही छैन, हामी स्क्रिनमा मात्र हो होइन।
अन स्क्रिन मात्रै हो कि?
अनि जे होस् ऊ चाहिँ मेरो बहिनी नै हो, अब सानै छ उसको त एज मभन्दा धेरै सानो हो होइन। अनि त्यस्तो छैन, हामी दाजुबहिनी नै हो।
अब the voice of Nepal अहिले रिसेन्टली चलिरहेछ होइन, अहिले चाहिँ अब ठ्याक्कै यो नै यसले नै लान्छ भन्ने त छैन, तर पनि सम्भावना चाहिँ कसमा देख्नु भएको छ तपाईँको व्यक्तिगत विचारमा?
सबै अब एपिसोड आइसकेको छैन होइन। अनि आएको मध्ये चाहिँ साथीहरू टन्नै हुनुहुन्छ मेरो त होइन।
अहिले आएको मध्ये?
अब कसले भन्ने कसलाई भन्ने, तर सम्भावना यसो हेर्दाखेरि देख्दाखेरि चाहिँ किरण नै लाग्छ मलाई होइन।
ए ओके, किरण गजमेरको नाम निकै आइरहेछ है।
हजुर, किरण किनकि ट्यालेन्टेड पनि छ होइन, अनि राम्रो पनि गाउँछ, अनि कोच पनि प्रमोद सर हुनुहुन्छ, उहाँले धेरै एक्सपोज गराउनु सक्नुहुन्छ, किनकि पोहोरको सिजनबाट पनि थाहा छ नि राम जतिको ट्यालेन्ट थियो किरण पनि सायद त्यतिकै ट्यालेन्ट लाग्छ मलाई चाहिँ। अनि सबै कुरामा ऊ पर्फेक्ट नै छ, अनि प्रमोद सरले पनि उहाँलाई राम्रो एक्सपोज गराउनु सक्नुहुन्छ जस्तो लाग्छ। अनि त्यही हो, त्यस मैले चाहिँ अब सोचेको प्रमोद सरबाट चाहिँ उही फाइनलसम्म पुग्छ होला, फाइनलसम्म पुग्यो भने सायद उसले उठाउन सक्छ भन्ने खालको चाहिँ लागेको छ।
किरण गजमेरलाई देख्नु भएको छ होइन।
हजुर,
अब the voice of नेपालको अहिले सिजन 3 चलिरहेछ होइन, 1 2बाट अब क्रमशः दिप सर, दिप कोचबाट होइन, अनि त्यस पछाडि प्रमोद कोचबाट, अब यसपालि चाहिँ कसले लैजाओस् अहिले, किनभने राजु सर त हेरिरहनु भएको छ नि, के भन्नुहुन्छ?
खास अब सबैजना राम्रै हुनुहुन्छ, नराम्रो त कोही पनि हुनुहुन्न होइन। अनि राजु मामाको टिममा पनि राम्रो राम्रो हुनुहुन्छ ट्यालेन्टहरू, सबैमा राम्रो छ। अब तृष्णा म्यामको पनि छ राम्रो, त्यहाँ ज्वाला मेरो साथी पनि छ, तृष्णा म्यामकोमा गएको छ। अनि राजु मामाकोमा पनि राम्रो राम्रो छ, तर अब यसो हेर्दाखेरि अब गायकीहरू पनि त हेरिन्छ नि त हामीले होइन। तर त्यहाँ फेरि गायकीहरू मात्रै पनि काम छैन, अब अरू बाहिरी कुराहरू पनि हुन्छ, धेरै कुराहरू हुन्छ। अब त्यही हो, अब जसले चाहिँ अब मान्छेहरूको मन जित्न सक्छ उनी त हो जित्ने होइन, उसलाई त धेरै माया गर्ने मान्छेहरूले। अनि जसले धेरै माया पाउँछ त्यही। अब सबै एपिसोड आओस् न त्यसको लागि चाहिँ, बा अझै अरू किरणहरूभन्दा पनि अझै खतराहरू हुनुहुन्छ कि बा।
प्रत्येक एपिसोड हेर्नुहुन्छ नछुटाइ?
हजुर
नछुटाइ हेर्नुहुन्छ?
हजुर हेर्छु।
ओके, अब फेरि पनि हामी विकासजी गीतै सुन्छौँ, एउटा अत्यन्तै मिठो गीत।
यो गीत चाहिँ अर्को गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ कस्तो भने शब्द सङ्गीत चाहिँ अमर सुब्बा तुम्बापो हुनुहुन्छ, जुन युएसमा बस्नुहुन्छ, र मोहित मुनाल दाईको एरेन्ज होइन। अनि यो गीत पनि भर्खर आजभन्दा लगभग 2 महिना अगाडि रिलिज भएको गीत हो, डोको नाम्लो भन्ने, त्यही गीत सुनाउन चाहन्छु है। डोको नाम्लो बोकेर हिँड्ने त्यो कान्छी, हामीलाई देखेर लजाउने कान्छी, पिपलो पात बजाउँदै जिस्काउने कान्छी, लट्ठै पर्यो मक्खै पर्यो, लट्ठै पर्यो मक्खै पर्यो, कान्छीको त्यो बानीले, कान्छीको त्यो बानीले। Thank you.
A nice. अब तपाईँहरूको होइन द भोइसको त्यो जुन फाइनलिस्टहरू थिए, अब कतिजना त्यहाँनिर थिए होइन, उहाँहरूलाई चाहिँ वर्ल्ड टुरको कुरा थियो होइन, त्यो कोभिडले गर्दा रोकिएको हो खास?
हजुर, कोभिडले गर्दै हो, नत्र त हामी डुलिरहेको थियो। खासमा त कन्ट्रोभर्सीमा परेँ सुरुमा, मलाई त कहीँ नलाने कुरा भएको थियो। अनि पछि जो सबैतिरबाट मैले सपोर्ट पाएँ, अनि त्यो पछि म सबैमा परेको थिएँ। अनि हामी त ट्याक्क लकडाउन हुँदा युकेमा थियौँ, अनि युकेबाट कोरोना लकडाउन युके हुने भएपछि फर्किनु पऱ्यो, आउने बित्तिकै नेपाल पनि लकडाउन भयो। अनि जे होस् अब युरोप र युएसको टुर थियो, जुलाईमा चाहिँ युएस थियो, त्यहाँपछि युरोप थियो।
सबै क्यान्सल भयो नि।
अब क्यान्सल भयो होइन। अब द भोइसबाट त्यस्तो केही कुराहरू आएछ फेरि त्यसलाई चाहिँ रि गराउने भन्ने त्यस्तो आएकै छैन?
सुशील सरले चाहिँ भन्दै हुन्छ अब यो कोरोना सकेपछि फेरि हामी जानुपर्छ भनेर भनिराख्नु भएको छ। तर अब सायद हामी आफ्नै तरिकाले जान्छ होला गयो भने। अब म त अब भोइसको खासै आश गरेको छुइनँ, अब आफै मिहिनेत गरिरहेको छु, आफ्नै गीतहरू चल्यो भने पछि अवश्य पनि गइन्छ भन्ने खालको चाहिँ सोचिरहेको छु।
ओके, अब यो द भोइसको कुरा गर्दाखेरि होइन बारम्बार विवादमा पनि आइरहन्छ र पहिलो सिजनको होइन श्री विजय अधिकारीजीले पनि अहिलेसम्म पनि जति पाउनु पर्ने प्राइजहरू पाउनु भएको छैन भन्ने कुराहरू पनि आउँछ नि, यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
त्यो सिजनमा हामी थिएनौँ, त्यो भएर हामीलाई थाहा छैन।
तर पनि तपाईँ भोइसको फाइनलिस्ट भइसकेपछि तपाईँले बोल्नु पर्दा त के बोल्नुहुन्छ?
फाइनलिस्ट भइसक्यो, पाएको छुइनँ भन्ने कुराहरू मिडियामा देखिरहेको हुन्छ होइन। अनि त्यही हो, अब पाउनु भएको छैन होला अब, किनकि अब भोइसलाई पनि गाह्रै छ नि त। उहाँहरू अझै पनि उहाँहरूले भन्नुहुन्छ हामी नाफामा छैन भन्नुहुन्छ, तर त्यति साह्रो नाफामा हुनुहुन्न पनि जस्तो लाग्छ, किनकि त्यहाँको अब हामीले सबै कुरा बुझिसक्यो नि त। अब त अब त्यहाँभित्र अब कति खर्च छ क्या, अब त्यत्रो स्टुडियो छ होइन, त्यो स्टुडियोमा यति धेरै क्यामेराम्यानहरू नि कम 15-20 जना त हुनुहुन्छ होइन, क्यामेरा पर्सन मात्रै। अनि त्यो स्टेज कस्तो राम्रो छ, देख्दाखेरि कति राम्रो देख्नुहुन्छ होइन, त्यसलाई पनि बनाउनु पर्यो। स्टाफहरू नि कम्तीमा पनि 30-40 जना त होला त्यहाँनिर, स्टाफहरू नि टन्नै छ त्यसमा। अब इलेक्ट्रिसिटी त्यस्तै खर्च लाग्छ, यातायातमा त्यस्तै खर्च लाग्छ। अनि अब हरेक ब्लाइन्ड अडिसन दिने कम्तीमा पनि 120 जना जस्तो हुन्छ। त्यो 120 जनाको हरेकको चाहिँ एक एकवटा क्लिप खिचेको हुन्छ नि त, ब्याकग्राउन्ड खिचेको हुन्छ। त्यसको लागि अब पूर्व भनौँ, पश्चिम भनौँ, कहाँ भनौँ, त्यसको लागि पनि उनीहरू अब आफ्नै खर्चमा सबै जान्छन् होइन, टिमै जान्छ। अनि हामीलाई एउटा म्युजिक भिडियो बनाउन त कम्तीमा पनि अब 1.5-2 लाख लाग्छ भने अब उनीहरू त 150 जनालाई गएर खिच्नुपर्छ अब आफ्नो ठाउँमा, उनीहरूलाई त्यसमा पनि धेरै खर्च छ। अब हामीले देख्दैनौँ, हामीले देख्ने चाहिँ के भने अब भोटबाट टन्नै कमाउँछ भन्ने खालकोहरू देख्छौँ होइन, तर उनीहरूलाई पनि गाह्रो चाहिँ छ। त्यो भएको कारणले अब उनीहरूलाई अब प्राइज मनी धेरै राख्यो सुरुमा, त्यही भएर एफोर्ड गर्न सकेन, तिर्न सकेन होला सायद, दाइले पाउनु भएन होला, पाउनु भएको छैन भन्ने कुरा त आइरहेछ। तर सिजन 2मा अनि प्राइज मनीहरू पनि घटायो नि त, किन भन्दाखेरि त्यो उनीहरूले एफोर्ड गर्न नसकेरै हो क्या। अनि त्यही भएर प्राइज मनी 2मा घटायो, अब 3मा त त्यति नै हुन्छ होला सायद।
तर भोइसले होइन जति प्रमिस गरेको छ त्यो नदिँदाखेरि चाहिँ अलिकति अन्याय भयो जस्तो चाहिँ लागेको छ छैन?
त्यो चाहिँ हो, उनीहरूले त्यो चाहिँ अन्याय चाहिँ भएको हो। कसरी उनीहरूले बोल्नुहुन्न त्यो सुरुमै कि त बरु थोरै पैसा भनेको भए त्यो हुन्थ्यो होला सायद। अनि अलिक धेर अब धेरै हो नि 25 लाख भनेको त होइन, अब सुरुमा खासै थिएन नि त।
Not a joke होइन,
अनि फेरि यो रियालिटी सोहरूमा प्रायः प्रायः अलिकति झमेला चाहिँ हुन्छ त्यो विनरले पाउने कुराहरूमा चाहिँ। अब अहिले मात्रै भोइसको मात्रै होइन नि त, विगतको पहिला पहिलाको रियालिटी सोहरूमा पनि त्यो त भइरहेको थियो नि त। अनि बाहिरतिर पनि यस्तै हुन्छ अरे, इन्डियातिर पनि मैले सुनेको।
त्यसरी चित्त बुझाउनु पऱ्यो।
हजुर हजुर।
ओके, तपाईँको नि नराटी भन्नुपर्दा एकदमै फेभरेट कोच चाहिँ को हो? दिप सर नै हो?
मेरो अब मैले मान्नुपर्ने चाहिँ दिप सर हो, तर फेभरेटमा चाहिँ राजु सर पनि पर्नुहुन्छ। हजुर।
कसको गीत गाउन चाहनुहुन्छ? एकजना कोचको गीत गाइदिनुहोस् त।
म गीत गाउन त सबैको चाहन्छु नि, चाहन त।
एउटाको गीत गाउनु पर्दा कसको गीत गाउन चाहन्छु, राजु सर या दिप सर?
म दिप सरकै गाउन चाहन्छु।
ओके
यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत दिप सरको होइन। दिप सरले अस्ति पनि गाउनुभएको थियो, एकदमै इमोसनल पनि हुनुभएको थियो, त्यही गीत सुनाउँछु है।
ओके,
झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमाउनिनु त्यो एउटा कुरा। Thank you.
Nice. अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र आज हामीले विकास लिम्बूसँग कुराकानी गरेका छौँ र अन्तमा सम्पूर्ण दर्शकहरूलाई तपाईँको म्यासेज के जान्छ?
जतिजनाले पनि हामीलाई अहिले हेरिराख्नु भएको छ, हजुरहरूलाई फेरि पनि नमस्कार अनि सेवारो भन्न चाहन्छु। र पहिला जुन माया गर्नुभएको थियो तपाईँहरूले भोइस अफ नेपाल हुँदाखेरि, र त्यो माया चाहिँ अझै पनि पाउँछु भन्ने आशावादी छु होइन। अनि मैले त्यही खालको कामहरू गरिरहेको छु, अब राम्रो राम्रो गीतहरू, राम्रो राम्रो भिडियोहरू दिने प्रयास गरिरहेको छु।
सकेसम्म हजुरहरूलाई राम्रै दिने प्रयास गर्नेछु। त्यही हो, अब आउँदो दिनमा पनि यस्तै साथ सपोर्ट माया दिइराख्नु होला भन्न चाहन्छु।
Thank you Vikasji.